हेलो, कहाँदेखि आउनुभएको तपाईँहरू? कहाँदेखि आउनुभएको? हजुर, कुन कुन स्कुल? ओहो, ल कस्तो लाग्यो अनि पार्क? ल नमस्कार। ल हेर्नुहोस् त, यो पार्क किन राम्रो भयो भन्दा त यसरी पानी राखिराख्नु हुँदो रहेछ र पत्ता नि। कस्तो लागिरहेछ नानीलाई खेल्दाखेरि? कस्तो लागिरहेछ?
जान्छ
हजुर, यो यसरी पर्यटकहरू घुम्न आउने ठाउँ बन्नुको श्रेय चाहिँ कुन व्यक्ति?
हर्क साम्पाङलाई जान्छ होला।
ल अब हेर्नुहोस् त हर्क साम। ल यो श्रम संस्कृति पार्कको एसटिबी रोज गार्डन र एसटिएस रक गार्डन घुम्न आउने महानुभावहरूको भिड।
हजुर,
कस्तो लाग्छ हर्क साम्पाङ?
एकदम राम्रो, इमान्दारी अब भन्नु हजुर, इमान्दारी।
हो, मेन एउटा ऊ चाहिँ इमान्दारी त होइन त।
हजुर
हजुर हजुर, भोजपुरदेखि आउनुभयो।
हजुर,
यो पार्क चाहिँ पहिलोचोटि घुम्दै हुनुहुन्छ?
म दोस्रो भयो।
दोस्रोचोटि है। पहिला आउँदा भन्दा अहिले त धेरै फरक पाउनुभयो होला।
हजुर, फरक भएछ भनौँ न।
हजुर, अत्यन्तै हेर्दा झन् आकर्षक, झन् आकर्षक, झन् आकर्षक देखिने पार्क।
नेपाल मध्य प्रदेशको अध्यक्ष। संजोगले हामी प्रोग्राममा आयौँ। अनि हाम्रो जिल्लाको धनुषाको अध्यक्ष जनकपुरको, अनि हाम्रो उहाँ चाहिँ यो चाहिँ भूमिगत कालदेखि यो चाहिँ उसमा रहनु भएको हामी सबैको सिनियर लिडर।
ल एकदम होइन, तपाईँहरू त पार्कमा घुम्दै र चाहिँ एकदम टहलाउँदै हुनुहुन्छ। कहाँदेखि आउनुभयो होला हजुरहरू?
म चाहिँ यहीँ धरानबाट आएको।
हजुर, कति यो पहिलोचोटि हो कि धेरैचोटि नै होला?
म त थुप्रोचोटि भइसक्यो।
जतिचोटि आउँदा पनि आउँ आउँ लाग्ने पार्क बनेको छ नि त यो।
हजुर हजुर।
ल एउटा घुम्न आउने मात्र नभएर यो पार्कमा चाहिँ विद्यार्थीहरू आएर विभिन्न कुराहरूको अवलोकन गरेर स्थलगत अध्ययन गर्नको लागि पनि एउटा अध्ययनको क्रममा पनि आउने यो पार्क बनेको छ। ससाना बालबालिकाहरूको चाहिँ एउटा प्रोजेक्ट वर्कहरू बनाउनको लागि पनि यो पार्कमा आयो भने विभिन्न कुराहरूको अवलोकन गर्न यहाँ पाइन्छ। एउटा ढुङ्गा अर्किड। हजुर हजुर, लु हेर्नुहोस्, यो अर्किड तपाईँलाई मैले देखाइरहेको छु। स्वच्छन्द तरिकाले आफ्नो धुनमा खेलिरहेका माछाहरू पनि छन् भने पर्यटकहरू पनि त्यस्तै घुमिराख्नु भएको छ। फ्लावर हेर्नुहोस्, ल हेर्नुहोस्, अत्यन्तै अत्यन्तै रमणीय दृश्य देखिन्छ। गौतम बुद्धको स्वामीको बुट मुनि बसिरहेको गौतम बुद्धको। नमस्कार दर्शकवृन्द सम्पूर्णमा, आज यो उधौली पर्व यमरी पुनी को विशेष गरी आज छुट्टी भएको कारण, बिदा भएको कारणले गर्दा यो श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूको सङ्ख्या अत्यधिक भिड लागेको छ। त्यसमा पनि विद्यार्थी, ससाना विद्यार्थी नानीहरूको उपस्थिति बढी देखिन्छ। आज स्कुलहरू प्राय बिदा भएको कारणले गर्दाखेरि ससाना नानीहरूको भिड पनि त्यतिकै देखिन्छ भने यो श्रम संस्कृति पार्क त्यसै पनि पर्यटकहरूको भिड लाग्ने पार्क, त्यसमाथि कुनै बिदाहरू परिदियो भने त्यसमा अझ भिड लाग्ने गर्दछ। र यहाँ हेर्नुहोस्, टाढा टाढादेखि आएर चाहिँ पर्यटकहरू भित्तामा राखिएको पार्कको सिनसँग पनि फोटो खिच्दै हुनुहुन्छ भने तल ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि निर्माणाधीन अवस्थामा छ, निर्माण भइरहेको अवस्था छ। र म तपाईँहरूलाई यो परिसर एकछिन देखाउँछु। आज पर्यटकहरूको घुइँचो लागि नै रहेको छ। STB rose garden, STS rock garden पारिपट्टि पनि विशेष गरी आज विद्यार्थी भाइ बहिनीहरू, सासाना बालबालिकाहरूको पनि बढी उपस्थिति देखिन्छ, किनकि आज छुट्टीको दिन भएको कारणले हुन सक्छ। यो उभौली, यमरी पुनी, चासक तङनाम सम्पूर्ण यो सांस्कृतिक मान्ने चाड भएको कारणले गर्दाखेरि आज सार्वजनिक छुट्टी पनि दिएको छ। त्यो कारणले गर्दाखेरि पनि यो पार्कमा अत्यन्तै भिड लाग्ने गर्छ। सधैँ शनिबारको दिन र सधैँ डेली पनि यो पार्कमा धेरै पर्यटकहरूको आगमन हुन्छ भने छुट्टीको दिन त झन् एकदम पर्यटकहरूको अत्यन्तै भिड लाग्ने नै गर्छ। यो एकदमै नेचुरल पार्क भएको कारणले पनि र एउटा श्रमदानले निर्मित भएको पार्क भएको कारणले गर्दाखेरि पनि यहाँ पर्यटकहरूको भिड लाग्ने गर्छ। ल हेर्नुहोस्, पारिपट्टि पनि पर्यटकहरूको group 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 बसि नै रहेको छ। ल हेर्नुहोस्, ससाना नानीहरू चाहिँ कहाँदेखि आउनुभएको तपाईँहरू? कहाँदेखि आउनुभएको? हजुर, कुन कुन स्कुल? ओहो, ल कस्तो लाग्यो अनि पार्क? ल ल हेर्नुहोस् त ससाना, ल ल रमाइलो लाग्यो है। ल ल ल ल ल हेर्नुहोस् त, सम्पूर्ण आज आउट ड्रेसमा छुट्टीको भएको कारणले गर्दाखेरि स्कुलको आउट ड्रेसमा नै विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति देखिन्छ। अत्यन्तै मनोरञ्जन लिँदै रमाइलो लाग्यो भन्दै हुनुहुन्छ ससाना भाइ बहिनीहरूले। विद्यार्थीहरू आएर विभिन्न कुराहरूको अवलोकन गरेर स्थलगत अध्ययन गर्नको लागि पनि एउटा अध्ययनको क्रममा पनि आउने यो पार्क बनेको छ। ससाना बालबालिकाहरूको चाहिँ एउटा प्रोजेक्ट वर्कहरू बनाउनको लागि पनि यो पार्कमा आयो भने विभिन्न कुराहरूको अवलोकन गर्न यहाँ पाइन्छ। एउटा ढुङ्गा के अरे श्रमदानबाट बनेको पार्क, मान्छेले चाहिँ विभिन्न आर्थिक दाताहरूले आर्थिक गरेर दान गरेर गरेको पार्क भएको कारणले गर्दाखेरि पनि यो पार्क अत्यन्तै चर्चित पार्क रहेको छ। सम्भवतः नेपालकै एउटा बढी पर्यटक आउने पार्कको रूपमा यो विकसित भइसकेको छ र अब फेरि फेरि नयाँ पार्क यहाँ बन्दैछ। ज्येष्ठ नागरिक, जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, ज्येष्ठ नागरिकहरूको लागि पनि आएर बसी बिहालो गर्ने पार्क तल बनिरहेको छ। तपाईँलाई मैले अघि पनि भने। ल हेर्नुहोस्, यो इटरीबाट आउनुहुने ससाना बालबालिकाहरू आज स्कुल छुट्टी भएको कारणले गर्दा आउट ड्रेसमा आइराख्नु भएको छ भने यहाँ हाम्रो वृद्ध श्रमदाता बाजे हाम्रो काजीमान गुरुङ बाजे पनि यहाँ आइराख्नु भएको छ। ल यहाँ पर्यटकहरू चाहिँ यसरी चाहिँ यो मेरो हर्क साम्पाङज्यूको मा टाउको राखेर खिच्ने एउटा स्ट्याचु बनाइएको छ। र यहाँ सबै महानुभावहरू एकदमै रमाई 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 पार्क घुमिराख्नु भएको छ। हेर्नुहोस्, यो मितेरी ब्रिज पारी पनि त्यत्तिकै सङ्ख्यामा पर्यटकहरू घुमिराख्नु भएको छ। हेर्दा अत्यन्तै मनोरम दृश्य।
पोस्ट गर्नु नि नपाइने भयो।
जान त।
हाम्रो पैसा लागेन, पुरै 10 वर्ष
कसको चाहिँ काट्नुभयो?
उहाँको
हाम्रो त लागेन।
तिमीहरूलाई नहेरिकन हिँड, भिनाजुले सोध्नुभयो त्यो त उहाँको
ल, फुलहरूले सजिएको छ यो एसटीएस रक गार्डन। फुल सँगसँगै आज पर्यटकहरूको भिड पनि लागि नै रहेको छ। जति पटक यहाँ आउँदाखेरि पनि पर्यटकहरूको भिड लागेकै देखिन्छ भने हरेक पटक आउँदाखेरि यो पार्कलाई हेरि नै रहौँ जस्तो लाग्छ, किनकि यो पार्कको मुख्य यसको विशेषता भनेको चाहिँ प्राकृतिक छ। यो प्राकृतिक छटाले भरिएको छ। हेर्नुहोस् फुलहरू कति मजाले लागेका छन् फुलहरू।
अब यही त सम्झना होला नि, अब त्यसपछि त पुस्तक
प्राकृतिक छटाले भरिएको आफआफ्नो धुनमा पर्यटकहरू चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउने देखि लिएर मनोरञ्जन लिने ठाउँ बनेको छ। छुट्टीको समय सदुपयोग गर्ने एउटा पर्यटकीय स्थल श्रम संस्कृति पार्कको यो एसटीएस रक गार्डन हरियाली वातावरणले एकदम मनोरम देखिराखिएको छ। फुलहरूले सिँगारिएका, प्लान्टहरूले सिँगारिएका, हेर्नुहोस् अत्यन्तै अत्यन्तै रमणीय दृश्य देखिन्छ। गौतम बुद्धको स्वामीको बुट मुनि बसिरहेको गौतम बुद्धको। र तपाईले मेन आजको आकर्षण भनेको पर्यटकहरूको भिड मात्र नभएर यो पार्कको सौन्दर्यकरणमा आएको यो परिवर्तनलाई पनि देखाइरहेको छु। हरेक ऋतु, हरेक महिना, हरेक क्षण, हरेक दिन यहाँ पर्यटकहरूको चाहिँ भिड लाग्ने गर्छ। श्रम संस्कृति पार्कको विशेषता भनेकै यही छ कि टाढा टाढाबाट यहाँ पर्यटकहरू आउने गर्नुहुन्छ घुम्नको लागि। आज सार्वजनिक छुट्टी भएको दिन त झन् अत्यन्तै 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 भिड लाग्ने गर्छ यहाँ। र यो एसटीएस रक गार्डनको यो प्रतिबिम्बको रूपमा राखिएको यो फुलहरू हेर्नुहोस्, मजाले फुलिरहेका छन्। अत्यन्तै हेर्दा झन आकर्षक, झन आकर्षक, झन आकर्षक देखिने पार्क यो श्रम संस्कृतिका पार्कभित्र रहेको यो एसटीएस रक गार्डन हेर्नुहोस्। टाढा टाढा आउने पर्यटकहरू आफ्नो धुनमा टिकटक बनाइराख्नुहुन्छ, कोही फोटो खिचिराख्नुहुन्छ। जुन दृश्य जताबाट हेर्दा पनि प्राकृतिक छटाले भरिएको पार्क भएको कारण र श्रम संस्कृति पार्क श्रमदानबाट बनेको पार्क भएको कारणले गर्दाखेरि नै होला यहाँ पर्यटकहरूको पनि भिड लाग्ने गरेको छ। प्राकृतिक छटाले भरिपूर्ण पार्क रहेको छ यो। र म तपाईँहरूलाई लिबो यसको दृश्य देखाइरहेको छु।
साप हेर्नु होला।
ल हेर्नुहोस्, यहाँनिर अर्को माछा, रङ्गीन माछा खेलिरहेका माछाहरू पनि छन् भने पर्यटकहरू पनि त्यस्तै घुमिराख्नु भएको छ। फ्लावर हेर्नुहोस्।
हिजो मा कसम मामा
ल यो पार्क यति रमणीय र यति यो हेर्दा सुन्दर देखिरहनु पर्ने कारण यहाँ हेर्नुहुँदैछ। यहाँ मालीहरूले चाहिँ पानी लगाइ नै राख्नुहुन्छ हाम्रो माली बहिनीहरूले। ल हेर्नुहोस् यो अर्किडले हेर्नुहोस् यहाँनिर पानी।
कस्तो लाग्यो? गठा लाग्यो पानी लडाइँ हुँदै
यो पार्क किन राम्रो भयो भन्दा त यसरी पानी लगाइराख्नु हुँदो रहेछ र पत्ता नि।
अब पनि आएछ पानी।
हेर्नुहोस् त नि, यो पार्कमा फुलहरू कसरी किन फुलिरहेका छन् भन्दा त बहिनीहरूले यहाँ दैनिक रूपमा यसरी पानी लगाइराख्नु हुँदो रहेछ र पत्ता होइन।
अब काम
ल हेर्नुहोस् यो, हजुर हजुर, ल हेर्नुहोस् यो अर्किड तपाईँलाई मैले देखाइरहेको छु। यसरी चाहिँ पानीले सिन्चित गरेर चाहिँ पार्कलाई चाहिँ यो अवस्थामा ल्याइराख्नु हुने हाम्रो बहिनीहरूले। अत्यन्तै मनोरम दृश्य भएको पार्क, पर्यटकहरू घुम्ने र केटाकेटीहरू चिल्ड्रेन्स पार्कमा घुमिरहने। ल हेर्नुहोस् यो पार्क। ल एकदम होइन, तपाईँहरू त पार्कमा घुम्ने र चाहिँ एकदम टहलाउँदै हुनुहुन्छ।
कस्तो लाग्यो सोध्न भने दाजुले।
कहाँदेखि आउनुभयो होला हजुरहरू?
म चाहिँ यहीँ धरानबाट आएको हो।
हजुर कति यो पहिलोचोटि हो कि धेरैचोटि नै होला?
म त थुप्रोचोटि भइसक्यो।
जतिचोटि आउँदा पनि आउँ आउँ लाग्ने पार्क बनेको छ नि त यो, डुलेर घुमेर नअगाउने पार्क।
हजुर हजुर, नअगाउने हजुर।
किन त्यस्तो लाग्छ तपाईँलाई यहाँ आएर चाहिँ एकदम घुम्न मन लाग्ने, यहाँ आइरहनु मन लाग्ने, त्यस्तो के छ?
अब यहाँनिर आउँदाखेरि चाहिँ अब यस्तो फुलहरू सबै घुम्ने ठाउँ, मनमा टेन्सन हुँदाखेरि आउँदा नि शान्त हुने कि यहाँ आएपछि चाहिँ हरियाली, हजुर हरियाली हो हजुर, त्यही भएर।
ओ प्राकृतिक तरिकाको छ नि त्यो पार्क होइन? हजुर, मैले जति पनि यहाँ आउनु घुम्न आउने पर्यटकहरूलाई सोद्धा यही नै भन्नुहुन्छ क्या, धेरैचोटि आइसके तर जतिचोटि आउँदा पनि एकदम नयाँ नै लागिरहन्छ यो होइन, एकदम मनमा आनन्दित दिने ठाउँ।
हजुर हजुर हजुर
यसको कारण चाहिँ श्रमदान गरेर बनेको एउटा पार्क होइन, एउटा अनौठो पार्क, नेपालभरिकै एउटा अनौठो पार्क बनेको छ नि त यो।
हजुर
दैनिक हजारौँ मान्छेहरू आउँछन् यहाँ होइन।
हजुर
यसको श्रेय चाहिँ कसलाई जान्छ होला हजुर?
हजुर।
यसको श्रेय यो पार्कमा यति पर्यटकहरू आउनुको श्रेय,
आफू आफूलाई मन लागेको भन्न त आफू आफूलाई मन लागेको भन्न त गरिहाल्नु। आउनुको ऊ चाहिँ कसलाई जान्छ?
हजुर यो यसरी पर्यटकहरू घुम्न आउने ठाउँ बन्नुको श्रेय चाहिँ कुन व्यक्ति?
हर्क साम्पाङलाई जान्छ होला।
ल अब हेर्नुहोस् त, हर्क साम्पाङ है, एकजना व्यक्ति इमान्दार हुँदा त बगरो पनि बगैँचा हुँदो रहेछ नि होइन दिदी?
हजुर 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 हजुर।
त्यही नै त छ है। अब हेर्नुहोस् त, हाम्रो दिदीहरूले पानी लगाइराख्नु भएको छ, यस्तो बेलामा पनि फुलहरू होइन फुलाइराख्नु भएको छ।
हजुर,
बोजूहरू पनि कहाँदेखि आउनु भयो हजुर?
सोध्नु कसो
कस्तो?
हामी भोजपुरदेखि।
ए भोजपुरदेखि। उहाँ भनेपछि तपाईँले यता घुमाउन ल्याउनु भएको।
हजुर हजुर।
कस्तो लाग्यो तपाईँहरूलाई यो पार्क?
अब कस्तो लाग्यो भनेर यस्तो राम्रो रमाइलो।
राम्रो घुम्ने एउटा यो त खेर गइरहेको झाडी नै थियो 2-4 वर्ष अगाडि आउँदा त यहाँ त हामी दैनिक रूपमा आइराख्ने ठाउँ हो होइन, तर अहिले आएर चाहिँ दैनिक घुम्ने ठाउँ बनेको छ होइन।
हजुर सब। हजुर हजुर हजुर।
हर्क साम्पाङको बारेमा सुन्नु भएको थियो योभन्दा अगाडि?
सुनेको सुनेको थिएँ, अब अलिअलि सुनेको थिएँ।
सुन्यो नि, काम गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ होइन।
हजुर, काम गर्नुहुन्छ।
अब अहिले त धरानमा मात्र नभएर नेपालैभरि पनि उहाँको श्रमदान अभियान सुरु भइसकेको छ होइन, कस्तो लाग्छ हर्क साम्पाङ?
हजुर, एकदम राम्रो, इमान्दारी अब भन्नु भने।
हो, मेन एउटा ऊ चाहिँ इमान्दारिता होइन त।
हजुर, इमान्दारी। हजुर
हजुर हजुर, भोजपुरदेखि आउनुभयो।
हजुर,
यो पार्क चाहिँ पहिलोचोटि घुम्दै हुनुहुन्छ?
म दोस्रो भयो।
दिदीको दोस्रो।
दोस्रोचोटि है। पहिला आउँदा भन्दा अहिले त धेरै फरक पाउनुभयो होला।
हजुर, फरक भएछ भनौँ न।
हजुर, ल हजुरको शुभ नाम पनि राखिदिनुहोस् न।
मेरो विनिता राई।
विनिता राई है। हजुरको शुभ नाम?
मेरो चाहिँ शुभ नाम चन्दा राई।
ए हजुरको उहाँ?
मेरो सोभिता राई।
ए उहाँको त थाहा छ मलाई है।
म त पहिले यतातिर हामीले फुलहरू रोप्नु, यो जुन त्यो आराधरण माथि यतातिर अनि त्यो माथिल्लो तालतिर त्यो बिरुवाहरू रोप्दाखेरि पनि म त आएको छु।
ल हजुर हजुर, माथि।
अनि माथि पनि छ त्यो ड्रागन फ्रुटहरू गोड्दाखेरि म आएको।
ए वृक्षारोपण गर्दाखेरि
अहिले चाहिँ म दोकान गर्छु र अलिक बिजी भएँ, नभए पहिलेपल्ट आएको छु।
ए होइन, आफ्नो भ्याउँदा आउने, आफूले भ्याउँदा आउने होइन त हो।
हजुर,
ठिकै छ। ल तपाईँहरूलाई एकदम भेटेर मलाई पनि एकदम यो पार्क घुम्दाखेरि चाहिँ घुमिरहनु पर्ने, आए जति पटक आउँदा पनि हो हो।
आउँ आउँ लाग्छ नि, के गर्नु र अब एक लङ्कामा।
ल हेर्नुहोस् त यहाँ केटाकेटीलाई खेल्नलाई पनि है।
तपाईँ चाहिँ कुन युट्युब चलाउनुहुन्छ?
कस्तो लागिरहेछ नानीलाई खेल्दाखेरि? कस्तो लागिरहेछ? डर लागेको छ कि मजा लागिरहेछ? बोल्नु बोल्नु। ल ल रोकियो। ल हेर्नुहोस् यहाँ ससाना नानीहरू यसरी खेल्नुहुन्छ चिल्ड्रेन्स पार्कमा एकदम। ल यो श्रम संस्कृति पार्कको एसटिभी रोज गार्डन र एसटिएस रक गार्डन घुम्न आउने महानुभावहरूको भिड देखिरहनु भएको छ। अत्यन्तै मनोमोहक दृश्य। पारिपट्टि श्रम संस्कृति पार्कको आराधरान गोर्खा चौतारी, समदान चौतारी जानेहरूको पनि लर्को त्यत्तिकै छ भने ल यो फाउन्टेनमा फोटो खिच्नुहुने रोज गार्डनको दृश्य अवलोकन गर्नुहुने महानुभावहरूको पनि भिड त्यत्तिकै छ। सधैँ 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 केटाकेटी, वृद्ध, युवाहरूको भिड लाग्ने पार्क नै बनेको छ यो।
नेपाल मध्य प्रदेश प्रहरी।
संजोगले हामी यही आयौँ। अनि हाम्रो जिल्लाको धनुषाको अध्यक्ष जनकपुरको, अनि हाम्रो चाहिँ हाम्रो उहाँ चाहिँ यो चाहिँ भुमिगत कालदेखि यो चाहिँ उसमा रहनु भएको हामी सबैको सिनियर लिडर,
ए जनकपुरको अध्यक्ष हुनुहुन्छ। ल ओहो कामडे
सबै जोडेर हिँडेका छौँ। ल ल रामप्रसाद सरसँग एउटा फोटो क्लिप्स लिउँ।
यो खुसी लाग्यो होइन। अब हामीले प्र्याक्टिकल्ली गरेर हामी चाहिँ के हुँदो रहेछ भन्नेबाट नि
ल
मिनिमम 4 घन्टा चाहिँ छुट्याएर आइदिनु होला।
तपाईँहरूसँग हामी एउटा अन्तरङ्ग संवाद गर्ने गरी एउटा सानो टिम आउँछौँ, त्यही भएर तपाईँको नम्बर लिइराखेका छौँ, बिचमा कुरा गर्छौँ है।
हजुर हुन्छ, 10-12 जनाको ल एकदम खुसी लाग्यो हजुर।
हस्, ल ल ल, धन्यवाद।
ल ल हुन्छ,
ल।
ल thank you.